उनको मन जित्न त्यति सहज थिएन, किनकि उनी सभ्य घर घरानकी त म गाउँले परिवेशको। उनको र मेरो बोलाइ रोजाइ अनि धेरै कुरा सायद मिल्दैन होला। यस्तै सोच्दै थिएँ, यत्तिकैमा म्यासेजको घन्टी बज्यो। हतारिँदै हेरेँ, बिहान 11 बजे स्वयम्भू आउनु, म हजुरको प्रतीक्षामा हुनेछु। यति देख्न साथ म तयार हुन थालेँ। जाडै भए पनि नुहाउन बाथरुम छिरेँ। शरीर चिसोले हल्लिरहेको थियो। शरीर नुहाउने आँट आएको थिएन। नुहाउन बाथरुम छिरेको म टाउको मात्र नुहाएर बाहिर निस्केँ। खाना बनाएँ, खाएँ अनि उनले भनेको भन्दा पहिले गएर म उनलाई पर्खिनेछु यस्तै सोचेर 10 नबज्दै म लागेँ माइक्रो चढेर स्वयम्भूतिर। केही मिनेटमा नै म स्वयम्भू पुगेको थिएँ। त्यसैले म नजिकैको चौतारीमा बाँदरको हुललाई हेर्दै रमाउँदै बसिरहेको थिएँ। बेला बेलामा मोबाइल हेर्थेँ त बेला बेला चारैतिर नजर डुलाउँथेँ, उनी आउँदैछिन् कि भनेर। समय बित्दै थियो आफ्नै सुरमा। घडीले 11 बजाउनलाई जति पाइला अगाडि बढाउँदै थियो, धड्कनको चाल झन् उति उति छिटो छिटो धड्किँदै थियो। उनले दिएको समय 11 बजिसकेको थियो। त्यसैले उनी आउँदैछिन् होला सोचेर तलै बाटोमा उभिएर उनको प्रतीक्षा गरेँ। तर 11 बजेको 1 घन्टा हुन लाग्दा पनि उनी आइनन्। सोचे काठमाडौँको जाममा कतै फसिन् होला, आउन त पक्कै आउँछिन्, यस्तै सोच्दै थियो मनले। मन आत्तिएको भएर होला खटपटी चल्दै थियो। त्यसैले मन केही शान्त बनाउनलाई नजिकैको पसलमा गएर चुरोट किनेर सल्काएँ। धुवाँ र धुलोले भरिएको दूषित सहरलाई मैले पनि केही सहयोग गरेँ अझै दूषित बनाउन। हातमा चुरोट भए पनि ध्यान सडकतिरै थियो। जतिवटा सडक थिए ती सबै सडकमा म पालै पालो निहालिरहेको थिएँ। हातको चुरोट सकियो। मेरा पाइला केही अगाडि बढे। यत्तिकैमा म्यासेजको धुन बज्यो। खल्तीबाट मोबाइल निकाल्दै हेरेँ। म्यासेज उनकै थियो, जहाँ लेखिएको थियो, अनिसजी माफ गर्नुहोला, आज पेट्रोल नभएर म आउन सकिनँ, अरू कुनै दिन पक्कै भेट्नेछौँ। यो म्यासेजसँगै शान्त मन पनि केही हडबडायो र तुरुन्त म्यासेज लेखेँ, ए ठिकै छ नि त सम्प्रदाजी, हजुरसँग पेट्रोल भएन तर मसँग बाइक नै छैन र पनि म आएँ। मन ठुलो कुरा हो सम्प्रदाजी, अरू त सब बहाना हुन्। यति लेखेर म्यासेज पठाएर फर्किएँ कोठातिर। थाहा छैन अब उनको कस्तो प्रतिक्रिया आउनेछ भन्ने। जिन्दगीमा पहिलो पटक हारेको महसुस हुँदै थियो भित्रभित्र। मैले उनलाई धेरै नजिकबाट जान्न खोज्नु नै सायद मेरो कमजोरी हो कि जस्तो पनि लाग्दै थियो। उसो त केटीहरूलाई जति भाउ दियो उति भाउ खान खोज्छन्। व्यापारी अनि केटी उस्तै लाग्थ्यो मलाई, र पनि मनको घाटाको व्यापारको लागि तयार भएको थिएँ। माइक्रोमा यस्तै यस्तै कुराहरू सोचिरहेको थिएँ। यत्तिकैमा साथीको फोन आयो। अँ भन। फोन उठाउँदै बोले, भेटिस् त सम्प्रदालाई? ऊ बिस्तारै बोल्दै थियो। हिजो मैले सम्प्रदासँग आज भेट्ने कुरा गरिसकेको थिएँ, त्यसैले झुट बोल्दै भने, अँ भेटेँ यार, तर त्यस्तो गफगाफ केही भएन। ऊ झन् उत्सुक हुँदै सोध्दै थियो, किन, के भयो र? अप्ठ्यारो लाग्यो यार, त्यही भएर छोटो जवाफ दिएँ। ऊ मेरो कुरा सुनेर बेसरी हाँस्न थाल्यो। तब मैले उसलाई सोधेँ, के भयो तँलाई हँ? ऊ हाँस्दै बोल्यो, साले तँ पनि मान्छे त फटाने रहेछस्, हुँदाहुँदै मसँग पनि झुट बोल्ने भइस है। उसको कुरा सुनेर बुझेर पनि नबुझे जस्तै गरी सोधेँ, के झुट बोले हँ तँसँग म? अहिले उसको हाँसो रोकिएको थियो। शान्त स्वरमा बोल्दै भन्यो, सम्प्रदा अलि अगाडिसम्म यही अफिसमा नै थिइन्, भर्खर साथीसँग घुम्नको लागि बाहिर गइन्। साथीको कुरा सुनेर मन नलागी नलागी पनि हाँस्दै भने, मुला तँ आफैलाई थाहा रहेछ त, अनि के खान सोधिरहेको त, के भन्छस् भनेर। यति भनेर उसले फोन राखिदियो। साथीको कुराले चिसिएको मनलाई झन् चिसो बनाउँदै थियो। अफिसमै भएर पनि उनी नआउनुको एउटै कारण यो हुन सक्छ कि उनी मसँग जीवन होइन, केही पल पनि बिताउन चाहन्नन्। यत्तिकैमा माइक्रो रोकियो। म भाडा तिरेर ओर्लिएर सिधै लागेँ चिया पसलतिर। पसलमा सधैँ जाने र सधैँ एउटै खानेकुरा खाने भएर होला, गएर बसेपछि आफै चिया र चुरोट ल्याइदिन्थे। बोलीखेर फाल्नै पर्दैनथ्यो। पसलको बाहिरको बेन्चमा बसेर चिया पिउँदै चुरोटको धुवालाई स्वतन्त्र बनाउँदै उडाउँदै थिएँ। कुरा त खासै ठुलो थिएन र पनि म त्यही कुरामा एकोहोरिरहेको थिएँ। आखिर उनले किन यस्तो गरिन्? बस यति जान्न चाहन्थ्यो मेरो मन। चियाको गिलास रित्तिएसँगै म उठेर कोठातिर लम्किने सुरसार गर्दै थिएँ। यत्तिकैमा पसल अगाडिकै बाटो सम्प्रदा अरू कुनै केटासँग स्कुटरमा हुइक्किँदै अगाडि गइन्। म आफ्नो शरीर तन्काउँदै उनी केही पर पुग्ने बेलासम्म हेरेँ। स्कुटर कुनै एउटा होटल अगाडि गएर रोकियो। म यता पैसा तिरेर आफ्नो बाटो तताएँ। कोठामा पुगेर बस्नसम्म पाएको थिइनँ। म्यासेजको घन्टी बज्यो। बल्ल फुर्सद मिलेछ उनलाई, मनमनै सोचेर म्यासेज हेर्न थालेँ। उनले मेरो म्यासेजको रिप्लाई यस्तो लेखेर दिएकी रहेछन्, अनिसजी, मन नभएर होइन, तर भन्दा हजुरलाई बहाना जस्तो लाग्नु स्वाभाविक नै हो। हेर्नु न, आजै हामी भेट्ने कुरा अनि आजै स्कुटरमा पेट्रोल पनि नभएको। भेट्ने मन नभएर बहाना बनाएको भने होइन अनिसजी, त्यस्तै परेर मात्र हो। यति नै थियो उनको म्यासेज। जुन कुरा पढेर म कोठामा एक्लै हाँसेँ, कुनै पागल जसरी। एकचोटि होइन, बारम्बार हाँसेँ अनि कैयौँ पटक त्यही कुरा सम्झेर पनि हाँसेँ। आँखै अगाडि स्कुटर गुडाउँदै देखेको मलाई नै उनले अझ बहाना होइन भनेर ठिक्क पार्न खोज्दै थिइन्। अब उनलाई म्यासेज गर्नुको कुनै अर्थ थिएन र भेट्नको लागि धाउनु पर्ने पनि थिएन। सबै कुरा सकिसकेको थियो। मैले म्यासेजको कुनै जवाफ नदिएको भएर होला उनले उतैबाट फोन गरिन्। म बाहिर बरन्डामा निस्किएर फोन उठाउँदै बोलेँ, हेलो। यति भन्नासाथ उनले सुरुमै सोधिन्, हजुर मसँग रिसाउनु भएको छ? मैले हाँस्दै भने, छैन, किन? भेट्न आउँछु भनेर आएन, हजुरले मलाई कुरेर बस्नुभयो होला, त्यसको लागि सरी ल अनिसजी। उनी निराश भएको अभिनय गर्दै बोल्दै थिइन्, तर म हँसिलो भएर बोल्दै थिएँ र भने, सम्प्रदाजी, मलाई पहिले नै थाहा थियो कि हजुर आउनुहुन्न भन्ने, त्यसैले म जाँदै गएको थिइनँ। जाँदै नगएपछि हजुरको पर्खाइमा बस्नु पनि त परेन, त्यसैले हजुरको सरी फिर्ता लैजानु ल। मैले यति भन्नासाथ उनले फोन काटिन्। मैले फोन गर्ने कष्ट गरिनँ। पक्कै पनि मेरो यो कुराले उनलाई केही न केही असर त गर्यो होला, यस्तै सोच्दै मुस्कुराउँदै थिएँ। स्कुटरमा तेल भएरै पनि आउन पाइन भनी ढाँट्नु जस्तो ठुलो धोका जीवनमा अरू के नै हुन्थ्यो होला र। प्रेम गरेको र माया साटासाट गरेको महिनौ भएको भए पनि मन बुझाउन हुन्थ्यो, बिचरी कति आओस् भन्दै। साथीले जे भनोस्, सम्प्रदाको जति नै तारिफ गरोस्, तर मलाई साथीको तारिफ भन्दा बेग्लै छिन् कि जस्तै लाग्यो। हुन त उनले मलाई यो सब देखाउनको लागि र आफूलाई कति माया गर्छ भनेर बुझ्नको लागि पनि त गरेकी हुन सक्छिन्, देब्रे दिमागले सोच्थ्यो। आफ्नै मनभित्र भद्रगोल थियो। न त मनले मलाई सम्झाउन सकेको थियो, न त मैले उनलाई। यत्तिकैमा मनमा अनौठो कुरा खेल्न थाल्यो। जसरी हुन्छ उनलाई मायाजालमा पार्ने, अनि जब उनी म बिनाको जिन्दगीलाई जिन्दगी नै सोच्दिनन्, हो त्यही बेला आएर उनलाई आफूबाट टाढा राख्ने, यति धेरै तडपाउने के?
उनले जिन्दगीभर आफूले गरेका गल्तीहरू सबै सम्झिउन् र पछुताउन्। अनि त्योभन्दा धेरै पश्चाताप मलाई उनले गरेको मायामा होस्। मन 101 भिलन बन्दै थियो। जुन कुरा सोच्दै थिएँ, लाग्थ्यो एकदम सही कुरा सोच्दैछु, बरु उनलाई जालमा पार्ने पो कसरी। मनले यति धेरै कुराहरू सोचिरहेको थियो कि दिमागका नसा टम्म फुलिसकेका थिए। सायद ऊ पनि आराम चाहन्थ्यो होला, तर म त्यति धेरै फुर्सदिलो कहाँ थिएँ र जो उसलाई आराम दिन सकूँ। योजना अनुसार नै मैले उनलाई पहिले मिस कल गरेँ अनि म्यासेज लेखेँ, सम्प्रदाजी, आज त हामी दुवैको समय मिलेन, तर भोलि त हामी भेट्न सक्छौँ नि। हँसिया जस्तो प्रश्न चिन्ह खडा गरेर पठाएको थिएँ। आश थियो सवाल गरेपछि जवाफ पक्कै मिल्नेछ। नभन्दै उनले केही छिनमा नै म्यासेजको जवाफ पठाइन्, सक्छौँ, किन नसक्नु, तर भोलि दिउँसो 2 बजे भेट्नेछौँ। उनको कुरामा म सहमत हुँदै म्यासेज पठाएँ, हस् हुन्छ। मलाई अब उनको होइन भोलिको पर्खाइ थियो। उनी भेट्न आउन् वा नआउन्, म त्यो ठाउँमा अब उनलाई होइन आफ्नो लागि दिनभर कुरेर बस्ने योजनामा थिएँ। भोलिपल्टको योजना बनाउँदा बनाउँदै त्यो सुन्दर दिन एकाएक अँधेरी र भयङ्कर डरलाग्दो रातमा परिणत भइसकेको थियो। त्यो दिन रात अनि मेरो मनमा कुनै फरक थिएन। दिन रातमा परिणत भएको थियो त माया एकाएक बदलामा। त्यो अँधेरो रातलाई त भोलि बिहानै सूर्यको आगमनले हटाउनेछ, तर यो मनको बदला अह केही गरी हट्नेवाला छैन, बरु दिनानुदिन बढ्दै जानेछ। भोलिपल्ट भालेको डाकसँगै बिउजिए म। मिरमिरे उज्यालोले बिस्तारै पाइला बिछ्याउँदै थियो यो धरतीमा। म योजना अनुसार हतार गर्दै खाना बनाएर खाएँ। मैले खाना खाइसक्दा 9 पनि राम्रोसँग बज्न पाएको थिएन। मोबाइलमा फोन गर्दा नलाग्ने बनाएर निस्किएँ साथीको कोठातिर। एका बिहान अर्काको बुढाबुढी भएको ठाउँ जाउँ कि नजाउँ। चाल्दै गरेका पाइला यही सोचेर रोकिए। ह्या भनेर सिधै साथीको कोठामा पनि जान सकिन र फरक्क फर्किन पनि सकिन। बिरालोले बाटो काट्दा अरू मान्छेको आगमनको पर्खाइमा चाहिँ पछाडि फर्केर हेरिरहेँ धेरै बेर। चिसो मौसमले होला फ्याट्टफुट्ट मान्छे बाहेक अरू देखिँदैनथे। त्यसैले मेरा यी पाइला न त अगाडि नै बढे न त पछाडि नै। उभिएकै ठाउँ अगाडिको गल्ली हुँदै भित्र छिरे, जहाँ अगाडि नाक थुनेर हिँड्नुपर्ने फोहोरको थुप्रो थियो त त्यहाँबाट भित्र लागेपछि साँघुरो गल्ली। यो सहरमा पुरानै भए पनि त्यो गल्लीबाट भने पहिलो पटक हिँड्दै थिएँ। मनमा कौतूहलता थियो, म कुन ठाउँमा निस्किन्छु होला। हिँड्दै गर्दा चिसो बतासले हात नै निला भइसकेका थिए। केही न्यानोपनको आभासको लागि खल्तीबाट चुरोट निकालेर सल्काएँ अनि सरासर हिँडिरहेँ। हिँड्दै जाँदा त्यो गल्लीको बीच भाग हुनुपर्छ, जहाँ एउटा भत्किएको पुरानो घर थियो र आसपासमा बनेका अग्ला महलहरूको छाया परेको थियो। भत्किएकै किन नहोस्, नजिकै बनेका ती गगनचुम्बी महल भन्दा मलाई ती भत्किएको घर नै भव्य लाग्यो। कारण त्यही भत्किएको घरका कुना काप्चामा कलेजकै पोसाकमा भएका युवा युवती नसाको तालसँगै आफ्नो उम्लेको बैंसलाई सेलाउने प्रयत्न गर्दै थिए। उनीहरूको त्यो लीला हेर्न त मन थियो, तर डर पनि थियो। उनीहरू समूहमा थिए, चाहे मलाई जे पनि गर्न सक्थे यही हेरेको न्युमा। त्यसैले मन हुँदाहुँदै पनि अगाडि लम्किएर सोचे, अबको हरेक दिन मेरो यात्रा यही गल्लीबाट सुरु हुनेछ र सम्प्रदासँग भेटेर छुट्टिएपछि दिनको अन्त्य हुनेछ। यस्तै सोच्दै अगाडि बढ्दै थिएँ। म्यासेजको धुन बज्यो र हेरेँ। उनको लेखाइ अनुसार थाहा हुन्थ्यो कि फोन गर्न धेरै प्रयास गरेको र नलागेपछि म्यासेज गरेको भन्ने। उनले लेखेकी थिइन्, अनि से आज त हजुर पक्कै आउनुहुन्छ नि, फोन गर्दा नि लागेन, त्यसैले म्यासेज गरेँ। मैले मुस्कुराउँदै जवाब फर्काएँ, आउने होइन सम्प्रदाजी, म अघि नै आइसकेँ र म हजुरको पर्खाइमा छु। यति लेखेर पठाएँ अनि हतार गर्दै भेट्ने भनेको ठाउँतिर लम्किएर प्रतीक्षामा बसेँ उनको अनि उनैको म्यासेजको। म उनको पर्खाइमा बसेको केही पलमा नै म्यासेज आयो। उनले लेखेकी थिइन् कि अनि से म आउँदैछु, 10 मिनटमा आइपुग्छु होला। उनको यो म्यासेज पढे सँगसँगै मन झन चञ्चल हुन थाल्यो। के गरौँ कसो गरौँ, एक अनौठो किसिमको हलचल भइरहेको थियो। उनी त आउँछिन्, उनी आउनु नै सब कुरा थिएन। मैले उनको मन जित्नु थियो, जसरी हुन्छ उनलाई आफूतिर आकर्षित गर्नु थियो। नाटक गरेर हुन्छ वा अरू कुनै काम गरेर हुन्छ, जसरी हुन्छ त्यसरी। भनिन्छ नि, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनेर। हो, म पनि त्यस्तै गर्ने सोचमा थिएँ। उनी आउने बेला भइसकेको थियो। म आत्तिसकेको थिएँ। यत्तिकैमा खल्तीबाट 500को नोट निकालेर नजिकैको पसलमा गएर 5 र 10का नोटहरू साटेँ। मन्दिरको छेउमै बसेकी एक वृद्ध आमाको नजिक जाँदै 10को नोट दिँदै भने, आमा यो लिनुहोस्। उनले पैसा लिइन्। आँटे ताकेका सबै पुरा होस् भन्ने आशीर्वाद पनि दिइन्। मैले मुस्कुराउँदै तिनै आमालाई भने, आमा मैले आँटे ताकेको पुरा हुनलाई हजुरको साथ र सहयोग चाहिन्छ। ती वृद्ध आमाले मेरो कुरा बुझिनन् क्यारे, ट्वाल्ल परेर हेरिरहिन्। मसँग धेरै समय थिएन, त्यसैले भने, आमा म केही समयपछि एउटी युवतीसँग यहाँ यही बाटो आउँछु र 10को नोट दिन्छु। त्यही बेला यति भन्नु कि बाबु, हरेक दिन तिमी हामी जस्ता दुखीलाई सहयोग गर्न आउँछौ कि आफ्नै कामले भनेर। मेरो कुरा ती वृद्ध आमाले बुझिछन्। केही बेर दायाँ बायाँ हेरेर टुलाउँदै भनिन्, त्यसबापत मलाई के मिल्छ त बाबु? वृद्ध अनि बच्चाको स्वभाव उस्तै हुँदो रहेछ। मैले त्यही बेला बुझेको थिएँ र ती वृद्धलाई आश्वासन दिँदै भने, यति भने बापत 500 दिन्छु। यदि मेरो काम बन्यो भने, बनेन भने 100 रुपियाँ मात्र दिन्छु। यति सुन्ना साथ ती वृद्ध मेरो लागि त होइन, पैसा पाउने आशमा अभिनय गर्न तयार हुँदै भनिन्, हुन्छ बाबु, म यो काम गर्न तयार छु। ती वृद्धको कुरा सुन्दै गर्दा मोबाइलमा म्यासेज आयो। म्यासेज सम्प्रदाको थिएन, एनसेलको थियो। पैसा सकिएको रहेछ, त्यसैले रिचार्जको लागि पसल जाँदै गर्दा ठ्याक्क सम्प्रदासँग जम्का भेट भयो। कता हुनुहुन्थ्यो? कति बेर खोजेँ, कतै देखिनँ। उनी मलाई देख्न साथ बोलिन्, सानो धर्म गर्न गएको थिएँ मन्दिरतिर, एकैछिन ल आइहालेँ। यति भनेर पसलमा गएर रिचार्ज ल्याएर रिचार्ज गर्दै भने, हजुरलाई कुनै असजिलो अनि अप्ठ्यारो त लागिरहेको छैन नि? उनले मुखले छैन भने तापनि उनको मुहारमा वास्तविकता आफै झल्किरहेको थियो र पनि मैले केही भन्ने कष्ट गरिनँ। यहीँ उभिराख्ने? मैले कतै जाउँ नभनेर होला उनी बोलिहालिन्, नाइ, ऊ माथि जाने, जहाँ सहरको कोलाहलबाट केही समय भए पनि छुट मिल्छ। स्वयम्भूको स्तूपा देखाउँदै बोले, हुन्छ जाउँ। यति भनेर हिँड्नै लाग्दा मैले रोक्दै भने, त्यताबाट होइन, यताबाट जाउँ। उनले उति बेलै उत्सुक हुँदै सोधिन्, किन? म भर्खर धर्म गरेर त्यतैबाट आएको, अब यता केही बाँकी छन्, त्यसपछि हामी फर्केर यही बाटो जाउँला नि, हुँदैन र? म आफ्नो योजना अनुसार चल्न खोज्दै भने। उनले कुरा बुझिनन् क्यारे, हल्का मुस्कान दिँदै बोलिन्, कस्तो धर्म? मैले त केही बुझिनँ। उनको मुस्कानसँगै मैले पनि मुस्कान दिँदै बोलेँ, त्यो त गएपछि थाहा भइहाल्छ नि। उनी मैले भनेअनुसार नै जान तयार भइन्। आफू सफल भएकोमा म भित्रभित्रै खुसी हुँदै थिएँ। योजना अनुरूप मैले ती वृद्धलाई 10 रुपैयाँ दिएँ र ती वृद्धले पनि मैले भने बमोजिम भन्दा पनि धेरै अभिनय गर्दै आँखाभरि नक्कली आँसु भर्दै बोलिन्, बाबु, हजुर सधैँ यहाँ हामी जस्ता दुखीलाई सहयोग गर्न आउनुहुन्छ कि आफ्नै कामले? तपाईँको सधैँ भलो होस्। अनि सम्प्रदालाई हेर्दै बोलिन्, हजुरहरूको यो साथ कहिले नछुटोस्। वृद्ध बोल्दै थिइन्, अब भोलि आउँछु है आमा। यति भनेर म सम्प्रदालाई लिएर अगाडि गएँ। केही अगाडि पुग्ने बित्तिकै सम्प्रदाले फर्केर ती वृद्ध आमालाई हेरिन् अनि नजिक जाँदै 10को नोट दिँदै मुहारमा खुसीको चमक बनाउँदै नजिक आउँदै बोलिन्, साँच्चै अनेसे, यस्ता मान्छेलाई यति सानो रकम सहयोग गर्दा पनि मन शान्त हुँदो रहेछ। Thank you अनेसे। उनले मेरो हात समाउँदै बोलिन्, अब फर्केर माथि जाने होइन त? मैले उनको कुराको वास्तै नगरे झैँ गरी बोलेँ। उनले पनि तत्काल जवाफ दिँदै भनिन्, हुन्छ। त्यसपछि हामी उकालो उक्लिन थाल्यौँ, बिस्तारै बिस्तारै गफिँदै, हाँस्दै, रमाउँदै। माथि पुग्ने बित्तिकै मैले भने, सम्प्रदाजी, हजुरको बाहिरी बनावट जस्तो होस्, यसले मलाई कुनै असर गर्दैन। म कसैलाई राम्रै हुनुहुन्छ भनेर मक्ख पार्दिनँ र पार्न जानेको पनि छैन। मेरो सानैदेखिको बानी, जे देख्यो त्यही बोल्छु। कसैसँग चिल्लो कुरा गरेर उसको मन जित्न आउँदैन। हजुरलाई भेट्ने बित्तिकै एउटा कुरा भन्छु भनिरहेको थिएँ, तर बल्ल सही ठाउँ पाएँ, त्यसैले भन्दैछु। मैले यति भन्दा नभन्दै सम्प्रदाले उत्सुक हुँदै सोधिन्, के कुरा हो अनेसे? उसो त उनी पाइन्ट ज्याकेटमा निकै राम्रै देखिएकी थिइन्। खोट लगाउने कुनै ठाउँ थिएन र पनि मैले उनको खोट औँलाउँदै बोलेँ, हजुरलाई पाइन्ट र ज्याकेटमा त्यति राम्रै देखिनँ जति सुरुको दिनमा कुर्तामा देखेको थिएँ। उसो त मलाई सब कुराको मतलब लाग्दैन। हजुरको सुन्दरता ओझेलमा नपरोस् यही सोचेर नै मैले यो सब भने, त्यसको लागि सरी। उनी मेरो कुराले निराश हुँदै बसिन् धेरै बेरसम्म अनि मेरो हात समाउँदै बोलिन्, अनेसे, मलाई पनि हजुर जस्तै मनको सच्चा मान्छेको जरुरत छ। हजुरको कुरामा मलाई पहिलोपटक आफ्नोपनको आभास मिल्यो। उनी बोल्दै थिइन्, म आफू सफल हुँदै गएकोमा मनमनै आफैलाई बधाई दिँदै थिएँ। उनले भन्दै थिइन्, साँच्चै अनेसे, यो संसारमा साँचो मान्छे भेटाउन गाह्रो हुन्छ। उसो त साथीहरू धेरै हुन्छन् र पनि सधैँ राम्रो कुराको मात्र तारिफ गर्छन्, कुनै खराब कुराको जानकारीसम्म दिँदैनन्। जस्तो भए पनि राम्रो र राम्रै छौ भन्न छोड्दैनन्। तर आज पहिलो पटक हजुरलाई भेटेँ जो मनको सच्चा लाग्यो। उनी बोल्दै थिइन्, म मक्ख थिएँ। उनले अझ थप्दै गइन्, ती वृद्ध आमाले तपाईँलाई दिएको आशीर्वाद अनि हाम्रो जोडीको साथ कहिले नछुटोस् भन्ने उहाँको जुन कुरा थियो, त्यो कुराले खोइ किन किन मलाई निकै खुसी तुल्याएको छ। फेरि अनिसे, मैले यसो भन्दा यो नसोच्नु कि म हजुरप्रति एकै दिनमा आकर्षित भइसकेँ। यो सोच्नुभयो भने तपाईँ बिल्कुल गलत सोच्दै हुनुहुन्छ। बरु यति सोच्नुहोस् कि म आकर्षित हुने सम्भावना धेरै छ। यति भनेर उनले आफ्ना सेता चम्किला दाँत देखाउँदै मुस्कुराइन्। मैले उनको कुराको र मुस्कानको कुनै वास्ता नगरे झैँ गर्दै भने, अरू सुनाउनुहोस्। उनले मतिर हेर्दै भनिन्, खासै केही छैन, बरु हजुरको सुनाउनु, कसरी बित्छ हजुरको दिनचर्या?
बल्ल मौका पाएको थिएँ बोल्नलाई। यो मौकालाई अवसरमा बदल्न खोज्दै भने, दिनचर्या सधैँको यस्तै नै हो मेरो। दिनको एकपटक यहीँ आउँछु अनि कोलाहलबाट अशान्त भएको मनलाई शान्त बनाउँछु। आफूले सहयोग गर्न सक्नेहरूलाई सहयोग गर्छु, नसक्नेलाई हौसला दिन्छु। यति नै हो मेरो दिनचर्या। तर म बेरोजगार भएरै पनि जागिर गर्नेहरूभन्दा धेरै खुसी छु र खुसी साथ दिन बिताउँछु र यसरी सारा जीवन बिताउने सोचमा छु। मलाई न त पैसाको लोभ छ, न त सहरमा ठुलो घर बनाउने इच्छा नै छ। अहिले जे छ त्यसैमा सन्तुष्ट छु। खाना लाउन पुगेकै छ। बस मलाई माया गर्ने एकजना मान्छेको खाँचो छ, जसले मलाई यति धेरै माया गरोस् कि उसको एक बोली र मुस्कानले मेरा सारा दुःखहरू आफै हराउँदै जाउन्। म बोलिरहेको थिएँ, उनी सुनिरहेकी थिइन्। खोइ के सोच्दै थिइन् उनी, एकदम शान्त अनि टोलाउँदै थिइन्। धेरै बोल्दा कुरा फुत्केला भन्ने डर थियो मनमा, त्यसैले कुरालाई टुङ्गाउँदै बोले, छोडिदेऊ यी कुरा। अनि अरू भन्नु हजुरको के छ? मैले उनको मनको कुरा जान्ने हेतुले फेरि सोधेँ। उनले भन्नुभन्दा पहिले घडी हेरिन् र भनिन्, सबै कुरा आजै भनेपछि भोलिबाट त बोल्ने र भन्ने कुरै सकिन्छ। हजुरलाई भेट्नको लागि अफिसमा पनि नभनी आएकी छु। आज छुट्यौँ है, भोलि भेटौँला। मैले नाइनास्ती गर्ने कुरै थिएन, त्यसैले भने, हुन्छ नि त, राम्रोसँग जानुहोस्। उनले अचम्म मान्दै सोधिन्, हजुर तलसम्म सँगै जानुहुन्न र? मैले मुस्कुराउँदै भने, नै जाँदिनँ, म यताबाट ठाडै झर्छु, हजुर अघि आएको बाटो फर्किनु। उनले पनि हुन्छ भन्ने मनसायले टाउको हल्लाइन्। मैले बिदाईका हात हल्लाउँदै उनीभन्दा पहिले आफ्नो बाटो तताएँ। फर्केर हेरौँ कि नलागेको होइन, तर यहाँ उनको मन जित्नुको सवाल थियो। त्यसैले फर्केर हेर्ने मन हुँदा हुँदै पनि अगाडि बढिरहेँ। म ओह्रालो झरिसकेपछि तिनै वृद्ध आमाको नजिक गएर 500को नोट थमाइदिँदै भने, हजुरको सधैँ जय होस्। 500को नोटसहितको मेरो कुरा सुनेर ती वृद्धको मुहारमा अनौठो चमक देखियो। मैले फेरि ती वृद्ध आमालाई धन्यवाद दिँदै आफ्नो बाटो लागेँ। माइक्रो चढ्ने बित्तिकै आज आफू सफल भएको र भोलिको लागि पनि सफल हुने योजना बनाउँदै थिएँ। तर कस्तो किसिमको नाटक गर्ने र कस्ता पात्रको प्रयोग गर्ने भन्ने कुरा दिमागले ठम्ब्याउन सकेको थिएन। तर दिमागलाई प्रेसर दिँदै थिएँ कि जसरी पनि एउटा उपायको खोजी गर्नै पर्छ भनेर। सधैँ झैँ माइक्रोबाट झरेर चिया पिउनको लागि चिया पसल जाँदै थिएँ। यत्तिकैमा म्यासेजको घन्टी बज्यो। मैले अनुमान गरिसकेको थिएँ कि त्यो म्यासेज सम्प्रदाकै हो भनेर। त्यसैले चिया र चुरोट नसकिएसम्म नहेर्ने सोचमा बसिरहेको थिएँ। चुरोटको सर्को तान्दै, चियाको चुस्की लगाउँदै। तर मेरो सोच पुरा हुन सकेन। सोच्दै गर्दा फेरि म्यासेजको धुन बज्यो। सायद अरू नै पो हुन् कि, केही काम परेर पो हो कि लागेर उत्तिखेरै मोबाइल निकालेर हेरेँ। तर म्यासेज अरू कसैको नभएर उनै सम्प्रदाको थियो। म्यासेजमा त्यस्तो खास कुरा केही थिएन, तर उनले यति लेखेकी थिइन् कि हजुरसँग बिताएको त्यो पल मेरो लागि अविस्मरणीय हुनेछ। किन भन्ने कुरा खुलाएर लेखेकी थिएनन् र मैले किन भनेर सोध्न पनि चाहिनँ, किनकि आज सुरुको दिन थियो। के थाहा, हाम्रो निरन्तर भेट हुँदै गर्दा एक दिन हजुर बिना बाँच्न सक्दैन भन्ने म्यासेज पो पठाउँछिन् कि। मिठो कल्पनासँगै चियाको चुस्की लगाउँदै, पैसा तिरेर धुवाको मुस्लो उडाउँदै मुस्कुराउँदै निस्किएँ कोठातिर।